यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
इन्जिनमा आगो देखिएपछि भैरवाका लागि उडेको श्री एचको जहाज काठमाडौँ नै फर्कियो। ठूलो दुर्घटनाबाट बच्यो श्री एयरलाइन्सको जहाज। यात्रुहरूको जहाजभित्रै रुहाबास। एकैछिनमा जसपा र लोसपाको बैठक। राष्ट्रपतिपछि उपराष्ट्रपतिमा प्रवेश। राष्ट्रपति निर्वाचनमा मतदान सुरु। पहिलो मत रामचन्द्र पौडेलले हाले। राष्ट्रपति निर्वाचनमा भाँड भैलो मचियो खैला बैला। एकाएक मतपेटिका गुम्ने संकेत देखिएपछि सुरक्षा व्यवस्था कडा। मतदानका लागि संसद भवन पुगे राष्ट्रपतिका उम्मेद्वार रामचन्द्र पौडेल र सुभाष नेमाङ। अदालतमा प्रचण्ड विरुद्ध मुद्दा सुनाइ नहुँदै विधेयक दर्तामा किन हतारियो सरकार? मृगौला सुरक्षाबारे सचेतना र्याली। मृगौला सुरक्षा सबैको सरोकार। प्रचण्ड विरुद्धको मुद्दाको आज पहिलो सुनाइ हुँदै के आउला निष्कर्ष? माओवादीमा रणाको। सत्य निरूपण सम्बन्धी संशोधन विधेयक संसदमा दर्ता गर्न सरकारको निर्णय। युद्ध उन्माद, सर्वोच्चको आदेश र आतंकित सत्ता गठबन्धन। प्रचण्डको पद के जोगिएला? आज राष्ट्रपतिको निर्वाचनमा कसले मार्ला बाजी? संविधानले खोजेको राष्ट्रपति कस्तो? सुभाष नेमाङकी पौडेल। आज राष्ट्रपति पदको निर्वाचन। तेस्रो राष्ट्रपतिको चौथो कार्यकालका लागि पौडेल र रामचन्द्र पौडेल आम्ने सामने। प्रधानमन्त्री किन प्रधानमन्त्री हुन सक्दैन देशमा? प्रचण्ड विरुद्धको मुद्दा एकै ठाउँमा उभिएका माओवादी घटकहरूबीच होला त एकता? के छ सम्भव? यसबारे सम्पूर्ण जानकारी आजकै समाचारमा। अन्तत देउवा पनि पुगे राष्ट्रपतिको लागि मतदान गर्न संसद भवन। मतदानका लागि संसद भवन पुगेका उम्मेद्वारले मतदान गर्न सुरु। सत्य निरूपण सम्बन्धी छानबिन संशोधन विधेयक संसदमा दर्ता गर्ने सरकारको तयारी। उपराष्ट्रपतिको उम्मेद्वार छान्न जसपाले बोलायो बैठक। माओवादी अध्यक्ष प्रचण्ड तनावमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि हरेक अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नयाँ राष्ट्रपति चयनका लागि मतदान सुरु भएको छ। संघीय संसद भवन बानेश्वर पुगेर राष्ट्रपतिका उम्मेद्वार रामचन्द्र पौडेलले पहिलो मतदान गरेका छन्। बिहान 10 बजेदेखि 3 बजेसम्म मतदान जारी रहनेछ। नयाँ बानेश्वर स्थित संसद भवनको लोस्य हलमा संघीय सांसद र प्रदेशसभा सदस्यका लागि बेग्ला बेग्लै मतदान केन्द्र कायम गरिएको छ। राष्ट्रपति निर्वाचनमा नेकपा एमालेबाट सुभाष नेमाङ र आठ दलीय गठबन्धनबाट रामचन्द्र पौडेल उम्मेद्वार छन्। मतदाताले सांसद निर्वाचित भएको प्रमाणपत्र, नागरिकता, राष्ट्रिय परिचय पत्र, मतदाता परिचय पत्र र सङ्घीय वा प्रदेशसभा सचिवालयले जारी गरेको परिचय पत्रका आधारमा मतदान गर्न पाउनेछन्। निर्वाचित हुन कुल मतको 50% भन्दा बढी मत प्राप्त गर्नुपर्ने हुन्छ। 50% मत कटाउन नसके पुनर्निर्वाचन गर्नुपर्ने कानुनी व्यवस्था छ। राष्ट्रपतिको चुनावको कुल मतभार 52,628 तय भएको छ। पहिलो चरणको चुनावबाट विजय बन्नका लागि प्राप्त गर्ने बहुमत 26,315 चाहिन्छ। यसमा मृत्यु भएकी जसपा सांसद सहनाज रमहानको पनि मतभार जोडिएको छ। मतदान सकिए लगतै आवश्यक प्रक्रिया पूरा गरेर आजै मतगणना सुरु हुनेछ भने मतगणनाको परिणाम ढिलोमा आजै साँझ 7 बजेभित्र घोषणा गर्ने निर्वाचन आयोगको तयारी छ। राष्ट्रपतिमा निर्वाचित उम्मेद्वारलाई आजै प्रमाणपत्र वितरण समेत गरिनेछ। साथै व्यवसायी दुर्गा प्रसाईले आन्दोलनका थप कार्यक्रम घोषणा गरेका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उनले आन्दोलनका थप कार्यक्रम घोषणा गरेका हुन्। उनले आन्दोलनका क्रममा हरेक शनिबार दिनको 1 बजे मध्य वर्गका व्यवसायी, यातायात व्यवसायी, घरधनी, सुकुम्बासीहरू, सर्वहारा वर्गहरू, फुटपाथमा व्यापार गर्नेहरू जम्मा गरी माइतीघर मण्डलाबाट जुलुस गर्ने भएका छन्। त्यस्तै बानेश्वर चोकमा कोणसभा गर्ने, चैत्र 1 गतेदेखि 19 गतेसम्म हेटौडा, पोखरा, जनकपुर र वीरगञ्ज, दार्चुला, बैतडी, महेन्द्रनगर, इटहरी, विराटनगर, धरान, दमक सम्मे आमसभा र कोणसभा गर्ने, 24 गतेदेखि अनिश्चितकालीन नेपाल बन्द गर्ने, व्यापारीहरूले पसल बन्द गर्ने, राकेट जुलुस गर्ने, कर तिर्ने, मालपोत जग्गा पास नगर्ने, केही मान्छेहरू आफ्नै खर्चमा काठमाडौँ आई यो अभियानलाई सफल बनाउने, चैत्र 1 गतेदेखि राष्ट्रव्यापी रूपमा महाअभियानको गठन गर्ने लगायतका विरोध कार्यक्रम तय गरिएको छ। त्यस्तै उनले पत्रकार सम्मेलनमा राष्ट्रलाई संघीयता बनाइएको सेतो हात्तीको खारेज गरी सबै धर्मलाई सम्मान गर्दै वैदिक सत्य सनातन राष्ट्र कायम गर्नुपर्ने माग गरेका छन्। उनले गणतन्त्रको बाटो हिँड्दा अभाव सिद्ध भएका कारण 2047 सालको संविधान लागू गर्नुपर्ने, संविधानलाई संशोधन गरी सबै पक्षलाई मान्य हुने गरी अगाडि बढ्ने बताएका छन्। बैंक, वित्तीय सहकारी बीमा कम्पनीहरूलाई तुरन्त राष्ट्रियकरण गरी निष्पक्षकर्ताको निक्षेपलाई ध्यानमा राख्दै निक्षेपकर्ताको ब्याज 6% भन्दा बढी नहुने गरी लघुवित्त र सहकारीका ऋणहरूको 20 लाखभन्दा मुनिको ऋण मिनाहा गरी विखण्डन भएको परिवार र घरबाट निकाली सुकुम्बासी बनाई सडकमा पुर्याएका परिवारलाई एकै ठाउँमा बस्ने वातावरण मिलाउनु पर्ने, 20 लाखभन्दा माथिको ऋणमा 4 देखि 5% ब्याजमा दिनुपर्ने र उद्योग धन्दा कल कारखाना खोली नेपालबाट वैदेशिक रोजगारीमा गएका नेपाली युवाहरूलाई नेपालमा नै स्वरोजगारको लागि ग्यारेन्टी गर्नुपर्ने लगायतका मागहरू रहेका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रपति उम्मेद्वार रहेका नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आफू राष्ट्रपतिमा निर्वाचित भएमा शीतल निवासबाट बाहिर निस्किँदा जनताले शास्ति बेहोर्नु नपर्ने बताएका छन्। राष्ट्रपति चुनावका लागि मतदान गर्न नयाँ बानेश्वर स्थित संघीय संसद भवन परिसर पुगेका पौडेलले आज पत्रकारहरूसँग कुरा गर्दै राष्ट्रपति शीतल निवासबाट बाहिर निस्कँदा सडकमा जाम नहुने बताएका हुन्। उनले आफू राष्ट्रपति निर्वाचित भएमा उदाहरणीय काम गर्ने समेत बताएका छन्। राजतन्त्रको राष्ट्र प्रमुख र गणतन्त्रको राष्ट्र प्रमुख बीच भिन्नता तपाईहरूले देख्नुहुनेछ। शीतल निवासबाट राष्ट्रपति बाहिर निस्कँदा जनताले शास्ति बेहोर्नु पर्दैन। उनले आठ दलका सांसदहरूले आफूलाई सहयोग गर्ने र निर्वाचित हुनेमा आफू ढुक्क रहेको प्रतिक्रिया दिएका छन्। कांग्रेस सहित आठ दलको समर्थनमा पौडेल गत फागुन 13मा राष्ट्रपति उम्मेद्वार भएका थिए। उनले संविधानको रक्षा गर्ने पनि प्रतिबद्धता जाहेर गरेका छन्। यसअघिका राष्ट्रपति रामवरण यादव र विद्यादेवी भण्डारीका पालामा राष्ट्रपति शीतल निवासबाट बाहिर निस्कँदा सडक खाली गर्ने गरिएकोमा आलोचना भएको थियो। राष्ट्रपति चयनका लागि आज पौडेल र नेकपा एमालेका उम्मेद्वार सुभाष नेमाङबीच प्रतिस्पर्धा भइरहेको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेबाट राष्ट्रपतिको उम्मेद्वार रहेका सुभाष चन्द्र नेमाङले देश र जनताका हितका लागि भए पनि सबै दल एक ठाउँमा उभिनुपर्ने बताएका छन्। राष्ट्रपति निर्वाचनका लागि मतदान गरेपछि संसद परिसरमा पत्रकारसँग संक्षिप्त कुरा गर्दै उनले सो कुरा बताएका हुन्। देश र जनताका लागि जनताका अगाडि ठूलो चुनौती रहेकाले सबै एक भएर मात्र देशले निकास पाउने उनको दावी छ। नयाँ बानेश्वर स्थित संसद भवनमा राष्ट्रपति निर्वाचनका लागि मतदान प्रक्रिया जारी छ। दिउँसो 3 बजेसम्म मतदान जारी रहने निर्वाचन कार्यतालिका रहेको छ भने सुभाष चन्द्र नेमाङले आफूले जित्नेमा ढुक्क रहेको प्रतिक्रिया दिएका छन्। साथै यता भने सरकारले सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी संशोधित विधेयक प्रतिनिधि सभामा आज बिहिबार नै दर्ता गर्ने निर्णय गरेको छ। आज बिहान सिंहदरबारमा बसेको मन्त्रीपरिषदको बैठकले यस्तो निर्णय गरेको हो। यो विषय 10 वर्षे माओवादी हिंसात्मक गतिविधि सम्बन्धी छानबिन गरी मानव अधिकार उल्लङ्घनको घटनामा दोषीमाथि कारवाही र द्वन्द्वका फरक पक्षबीच मेलमिलापसँग सम्बन्धित छ। 2063मा शान्ति सम्झौता भए पनि माओवादीको सशस्त्र गतिविधिमा मारिएका, बेपत्ता पारिएका र गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाको फरक आयोग बनाएर छानबिन गरी निरूपण गरिने भए पनि काम अगाडि बढ्न सकेको थिएन। सीपीएन एमकेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्ड विरुद्ध 2076 को माघेमा दिएको एउटा अभिव्यक्तिलाई लिएर 3 वर्ष अघि सुप्रिम कोर्टमा निवेदन दिएको रिट दर्ता नभएकोमा अदालतको आदेशले 7 मार्चमा दर्ता भएपछि सरकारले मन्त्रीपरिषदबाट सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी संशोधित विधेयक संसदमा दर्ताको निर्णय गरेको हो। आज नै प्रचण्डले सशस्त्र द्वन्द्वका बेलामा 5000को हत्याको जिम्मेवारी लिने भनी दिएको अभिव्यक्तिको बारेमा रिटमाथि अदालतमा सुनाइ हुँदैछ। यसअघि नै संसदमा विधेयक दर्ताको तयारी भइसकेको छ। साथै सत्ताधारी दलका प्रमुख नेताहरूले 2079 फागुन 21 गते राति द्वन्द्वकालीन घटनाबाट पीडित नागरिक एवं परिवारलाई न्याय दिन आवश्यक विधेयक सर्वोच्च अदालतको फैसला बमोजिम कानुन बन्ने गरी संसदको यसै अधिवेशनमा प्रस्तुत गरिने वक्तव्य सार्वजनिक गरेका छन्। यो वक्तव्य दलहरूको अन्तिम झुट होइन, यसभन्दा कैयौँ अगाडि झुटहरू बागमतीमा बगेर गएका छन्। सत्ताधारी दलका प्रमुख नेताहरूका झुटहरूले देशको राजनीतिलाई गिजुल्ने, अस्थिर बनाउने र व्यक्तिगत स्वार्थपूर्ति गर्ने कामले मूर्खता पाएको इतिहास आँखै अगाडि उपस्थित छ। गम्भीर अपराधका मुद्दाहरू तत्कालीन सत्ता र विद्रोही पक्षको मिलीभगतमा टुङ्गो लगाउने जुन प्रयत्न गरिएको छ त्यो सम्भव छैन। द्वन्द्व पीडितहरूले निर्बाध रूपमा संवैधानिक, कानुनी र व्यक्तिगत अधिकार प्रयोग गरेर न्याय प्राप्त गर्न सक्दछन्। गम्भीर प्रकृतिका आपराधिक मुद्दामा अपराधीहरूलाई सजाय नदिइकन दण्डपीडितलाई न्याय हुन सक्दैन भन्ने सर्वोच्च अदालतको फैसलाप्रति सत्तासीनहरू बेखबर छैनन्। तिनीहरू सत्ता स्वार्थको लागि न्याय र सत्य लुकाउने प्रयत्न गरिरहेका छन्। सत्ता, शक्ति, पैसा सबै यिनीहरूकै हातमा भएको हुनाले निरीह पीडितहरू 16 वर्षदेखि न्यायको भिख मागिरहेका छन्। बाबुआमा गुमाएका पीडितहरूले सर्वोच्च अदालत पुगेर न्यायको भिख मागिरहँदा प्रधानमन्त्री भएको दलले भयङ्कर षड्यन्त्र भएको देख्नु पतनको घिटी घिटी मात्रै हो। माओवादी घटकहरूको छटपटी पनि हेर्न लायक छ। एकले अर्कालाई गद्दार घोषणा गर्दै चोटिएका समूहहरू एक ठाउँमा आएका मात्रै छैनन्। कथित जनयुद्धका नायकहरू, कमान्डरहरू, कमिसारहरूको शिविरमा खैलाबैला मच्चिएको छ। यसरी खैलाबैला मच्चिनुमा तिनीहरू स्वयं जिम्मेवार छन्। माओवादी शिविरले सत्ता र शक्तिको यति धेरै दुरुपयोग गर्दा पनि त निरअपराध निरीह पीडितहरूका आँसु डराउनु भनेको तिनीहरूको लुटको स्वर्गमा आगो बल्दैछ भन्ने प्रमाण हो। अहिले त्यही आगो कसरी निभाउने भन्ने थप षड्यन्त्रका तानाबाना बुनिरहेका छन्।